Hello and good morning everyone है, this is me Rabin Thapa Jamau. अनि मेरो साथमा चाहिँ तिम्रो नाम के अरे? म त के पाण्डे तिमी?
अँ हजुर,
के पाण्डे अरे? अतीत पाण्डे। मेरो साथमा अतीत पाण्डे। अनि खास चाहिँ उसको ड्युटी छ आज। मेरो चाहिँ हिजो र आज छुट्टी थियो होइन, हिजो र आज छुट्टी थियो। अनि यहाँ फेरि सोर्मा खाने थियो क्या भाइले। अनि सोर्माको त खै खासै बिहान नखाऊँ भने हिजो त तिमी कति बजी उठ्यो अरे एकचोटि? 3 बजी उठेर ऊ त। अनि तिहार पनि त्यस्तै भयो गाइस, तिहारको दिन थियो। अनि आज दामी पारामा नेपालको म्याच रहेछ, अनि नेपालको म्याच हेर्नु पर्ने हुन्छ गएर। यस्तो घाम छ यहाँ, यस्तो हुन्छ है।
यहीँ होइन,
अनि गएर एकछिन तिमी खाएर सोर्मा र के खाएर हामीले त्यो खायो, टन्न खायो होइन, टन्न त होइन एउटा मात्र खायो।
माउन्टेन ड्यू दूध की शक्ति बढाए।
दुध किन दुध के डर के आगे जिते, डर के आगे। अब गएर काममा डेन्जर काम हान्थ्यौ, त्यही नै हो। अब गएर भाइ कतिखेर आउने रे बेलुका?
10 बजे।
10 बजे। अनि घाम फेरि डेन्जर हो त।
तर दाइ ठिक हुँदो रहेछ, 10 बजे यार यस्तो ट्राफिक यार,
त्यो हो त्यही त नि, अफिस टाइम हुन्छ क्या,
6 बजे आउँदा त यस्तो ट्राफिक हुने, 10 बजे त आनन्दले 10 मिनटमा आइपुग्छ यार।
जाम हुँदैन नि त 6 बजे अन्त तिम्रो के भयो
फेरि हिजो के भयो हेर्नु न, गाडी चढेँ निदाइहालेँ म होइन, कस्तो ट्याक्कै यहाँ रोकिया बेला बिउजेको म यार।
भाग्यमानी हो नि तिमी, त्यही
रातो रेड लाइट नबले भए छोडेर लान रहेछ त्यो पनि मलाई रेड लाइट बलिरहेको
नै हो। अनि कस्तो हुँदैछ त काम तिम्रो दुबईको काम?
ठिकै भयो।
अनि त्यही भएर भिजा लाग्ने काम नै अहिले त्यो लाग्ने नलाग्ने भन्ने उसमा छ अरे क्या। 50%मा चाहिँ लाग्ने छ, 50% नलाग्ने छ। किन भन्दाखेरि अब बिस्तारै मलाई चाहिँ जहाँसम्म लाग्छ पुरै प्रपर खोल्ने चाहिँ यो न्यु इयरतिर चाहिँ खोल्छ जस्तो लाग्छ क्या। अनि त्यहाँबाट भिजा लगाइसक्यो फेरि तिमी नि हिरै हो नि होइन त, दुबईको रेसिडेन्स हुन्छ नि त तिमी त। इन्डिया आइडी बोकेर कति महिना भयो? 1 महिना हुन्ला होइन काम गरे?
भइसक्यो, एक महिना काम गरेर चाहिँ एक महिना हुन लाग्यो।
ल ल भने स्यालेरी आउने दिन नि भयो।
अब ब्याकअप आशा स्यालेरी 6 दिनमा
ल भाइ फर्स्ट दिनको फर्स्ट स्यालेरी त फेरि दामी हुन्छ नि त, रमाइलो हुन्छ, डेन्जर रमाइलो हुन्छ होइन। मेरो नि सुरुमा होइन, म त त्यो पैसा मेरो पैसा म त पागल भएको त्यो स्यालेरी आएको थियो। म यत्रो नि पैसा कमाउँदो रहेछ भन्ने भएको क्या सुरुमा स्यालेरी आउँदाखेरि चाहिँ 9,100 कति आएको थियो क्या सुरु महिनामा।
9,000 होइन सुरुमै होइन,
अनि 9 दसजना जाने होला।
दत्ता जाने हो।
ल म चाहिँ खास सुरुमा जानुपर्छ, यताबाट यताबाट जानु मिल्छ नि, थाहै छैन।
कता? अँ त्यो भिजी गल्लीबाट निस्केर।
ल राम्रो जाऊ के है त, बेलुका भेट्नुपर्छ हामी।
ल दाइ,
अनि अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। हिजो आएको थिएँ भ्लग अलिअलि, त्यही हो क्या, भ्लग कन्टिन्यू गर्नु सक्दैन, त्यही यताउति खिचेर काटकुट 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 गरेर अनि सब एउटा मिलाएर हाल्नु पर्ने हुन्छ। अनि आज शनिबारको दिन बाबाले बिजी भएको थिएँ, हिजो बेलुका खासै निन्द्रा लागेको थिएन, दिउँसो सुत्दिएको नि त। अनि त्यहाँबाट निन्द्रा पुगेन भन्दा यस्तो थकाइ लाग्ने कि, अनि बिजी पनि थियो। अनि खासमा 11 बजे आएको थिएँ नि त बिहान। अनि अहिले खास चाहिँ म 12 12:30 बजे जानु लाग्यो। त्यही नै अब खास एक हप्ताको बिदा हाम्रो फाइनली रोस्टर पनि आयो। अनि बुधबार र बिहिबार छुट्टी छ। अनि बुधबार चाहिँ मेरो ट्रेनिङ छ क्या गाइस। फेरि के ट्रेनिङ हो भन्दाखेरि यहाँ जोइन भएदेखि चाहिँ आम्मा कहिले के ट्रेनिङ, कहिले के ट्रेनिङ, कहिले के ट्रेनिङ, पछि चाहिँ मेरो फायर ट्रेनिङ छ भनेको किचनमा आगो लाग्दाखेरि के गर्नुपर्छ भनेर सिकाउनलाई होला होइन, त्यो आफ्नै लागि हो गाइस। सो त्यही नै भाइ नै आइसक्यो होला, आज चाउचाउ पकाएर खानुपर्छ, पिरो चाउचाउ यस्तो थकेला है। त्यही नै हो। अनि गएर घरमा सुत्नु पर्ने हुन्छ कहाँ बस्नु। अनि यता बिजी भयो भने त गाडीहरू त बवाल बवाल आउँछ है गाडी चाहिँ, अनि बिजी भएर यस्तो गाडी। सो त्यही नै हो, अब हामी घर घरै भेट्नुपर्ने हुन्छ है त। आएको। अनि दाइ तपाईँ कतिखेर अरे? म अन्त 5-10 मिनट अगाडि यहाँ त लाइन गएको थियो, हाम्रो बिल्डिङमा त पुरै लाइन, खै के भयो, सर्ट भएको होला। अब चार्ज पनि छैन मोबाइलमा, यस्तो थाकेको दाइ आज त म त यार हिजो ढिलो सुतेको थिएँ होइन, त्यही भएर थाकेको क्या, डेन्जर थाकेको। अनि यहाँ चिया सिया खाऊँ कि भनेर आएको क्या। अब त्यहाँ घरमा सुत्नु सक्दैन गाई, त्यस्तो गर्मी छ कि, अनि त्यही भएर बाहिरै बस्नु, सबै बाहिर ए सब दामी पारामा बत्ती सती बोलायो भने त त्यही नै हो। हडा ठिक है। पारामा हामी चाहिँ यहाँ
पिरो चल्छ
अनि यहाँ चाहिँ फेरि यस्तो मजाले बोल्नु हुन्न क्या, समस्या हुन्छ कि पाकिस्तानमा छ कि।
अब हेर्नु विदेश जस्तो ठाउँ, अब मिलिजुली बस्नु पऱ्यो।
अनि फेरि भाइले फेरि यति हान्थ्यो कि चाउचाउ त, के हो यो त रातो चाउचाउ जस्तो भएको होइन। अनि यहाँ कोक छ ए
छ त कोक होइन बिउ हो, मसलाहरू।
त्यो खाने जहिले खाने होइन, त्यो खाएपछि अन्त राति त्यो भित्रतिर चल्ने क्या त, त्यो ऋतिक रोशन चलाएको जस्तो डरको आगे जित भन्ने होइन। अनि कसो यो पानी खाइन्छ नि त खाने।
अँ फाल्ने कहाँ झोला
अनि भाइ आजको चाहिँ भाइ सेप चाहिँ आजको सेप हो है त। यो त अनि पिउने हो त यो पानी त नि फेरि
पिउनु चौला नि हो र।
एकदमै पारामा यस्तो छ भाइ जस्तो देख्दो रहेछ। त्यही नै हो, बेलुका बेलुका फेरि चाउचाउ खाने पानी परेर है, फेरि अलिक बिस्तारै बोल्नुपर्छ क्या।
हेर्नु है गाइस, म त नेपालमा हुँदै ठुल्ठुलो स्वरमा बोल्ने बानी, यसरी करायो भने मान्छे निस्किन्छन् अहिले, हेलो हेलो भन्दै। हजुर के भयो ओठ चाहिँ
ए के भयो के भयो यहाँ?
पूजा दिदी रबिन दाईको आठमा पनि टाउको देखायो।
दामी पारामा यति सुप छ होइन। यो कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा चाहिँ चारवटा चाउचाउ रहेछ। अनि चाउचाउसँग यो ढेउ खाने पाँचवटा, ए पाँचवटा, सरी पाँचवटा। कति कति राहुल भाइले के पाक्यो त?
ल ल हेर्नु पाएको चल्छ।
ल हेर, हाले त हाल्ने चाहिँ पाक्छ।
इन्स्ट्यान्ट नुडल के त गाइज, इन्स्ट्यान्ट नुडल भनेको हजुरहरूलाई थाहा होला, कमेन्ट हान्दैन होइन। त्यो भनेको चाहिँ भक्ला कमाले पक्लाकै खायो
ए चाइनिज हो।
चाइनिज।
ए अनि सुप हाल न यसमा।
सुप गाइज यत्रो धेरै सुप छ, सुप त हल्लै हाल्नुपर्छ।
यहाँ हालेर चाख्छ यहाँ हाल, थोरै थोरै भयो। यो त अर्कै हात पाउँछ यार। अनि पानी पकाउनु परेन अब।
कहाँ गर्नु नि, अब मिक्स मात्र गर्ने कि भइहाल्छ चौचा।
ले अब त्यही नै हामी चाहिँ चाउचाउ खाइसक्यो अनि अहिले पछि एकदम भेट्न पर्छ दामी पारा होइन। पाक्यो होला।
के मासु हो त्यो 6 दिराममा पाउने छ छको मासु नै हुँदैन।
ओके,
त्यो हामीले खाँदा चलाउँदा फिल गर्नुभयो
मासु चाहिँ होइन त, चाउचाउ चाहिँ कुहिएको हो भित्र।
होइन कि हाइजिन।